अब
प्रकाश भुजेललाई अहिले जसो गरी केही मिडिया कर्मीहरू मिलेर भागा भएको अवस्था बनाइदिए नि, यसलाई कुन रूपले लिनु भएको छ तपाईँले?
त्यो विजय शाहीले आफ्नो गर्दाखेरि तपाईँको के अरे नेपालमा भनेको के छ भन्नुहुन्छ भने मान्छे अलिकति नबुझिकन भनौँ न, अब आज तपाईँको जनताहरूले अलिकति कुरा नबुझेको कारण, जनता भ्रममा परेको कारण मैले भनिहालेँ त तपाईँको आज देशको हालत यो भइरहेको छ।
हजुर हजुर हजुर।
किन उहाँले एउटा कला त भनौँ न, एउटा कला देखाउनु भयो, किनभने मान्छेलाई ठगे होइन, लुटिया होइन, लुटेर खाएको होइन, अब धेरै त खाएको मान्छेले विश्वास गरे, दिए किन कसैले विश्वास
होइन, यो त गर्न नसक्ने कामलाई गरेँ गर्छु भनेर पैसा उठाउनु त यो त ठगी त ठगी नै हो नि।
होइन, ठगी त ठगी हो, तर अब पुलिसहरू भने त के हुन् र, तिनीहरूलाई त मैले पालेर राखेको हो, मैले कतिलाई त तलबै दिएको छु, अब कति को हुन् र तिनीहरू भनी शक्तिशाली नै हो भने त किन डराउनु पर्यो त? पुलिस आउँदाखेरि किन भाग्नुभयो, किन जङ्गलमा बसेर टिकटक बनाउनु भयो उहाँले, होइन?
हजुर।
त्यो भने त शक्ति देखाउनु पर्यो नि त, त्यो पुलिस आउँदा पनि शक्ति देखाउनु पर्यो, होइन? अब उहाँले कतिलाई हक नै रोकिदिन्छु भनेर पनि भन्नुभएको छ, भनेपछि अब कतिलाई सास फेर्नै रोकिदिन्छु भन्नु होला।
अह
पछि तपाईँको म अचम्म परेँ, त्यहाँ केही व्यक्तित्वहरू छन् अहिले भुजेलको सहरको छेउछाउमा हिँड्ने केही व्यक्तित्वहरू छन् र अहिले चाहिँ तपाईँको अब उहाँ कोही मिडियाकर्मीहरू जाँदाखेरि पनि अलिकति गुन्डागर्दी टाइपको गर्ने, अलिकति धम्काउने, चामल छैन, मेरो चाहिँ राम्ररी हिँड्न डुल्न हुँदैन, मेरो चाहिँ हातखुट्टै चल्दैन हजुर भनेर चाहिँ आँसु झारेर चाहिँ ल चामलै छैन भनेका व्यक्तित्वहरू आज चाहिँ पैसाका गड्डी टिकटकमा आएर पैसाका गड्डीका मुठा देखाएको चाहिँ देखाउने, धम्काउने, सिधै थर्काउने, अझ अब दायाँ बायाँ भयो भने मान्छे गायब गरिन्छ भन्ने, होइन?
हजुर।
यो कसलाई थर्काएको, कसलाई धम्काएको, यस्ता कुसुलेहरू होइन, गुन्डाहरू नै भन्छु म, कुसुले गुन्डाहरू जुन साइड साइडमा छन् त्यो नै हो भने यो बाहिरबाट विज्ञहरू मगाएर यो हो कि होइन भनेर अनुसन्धान गरेर नेपाल सरकारले अनुसन्धान गरेर यति दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, यति नक्कली काम गर्नेलाई कडाभन्दा कडा कारवाही गर्नै पर्छ। जनताको आँखा
सरकारले तुरुन्तै छानबिन, अविलम्ब छानबिन गर्नु पर्यो।
तुरन्तै छानबिन हुनुपर्छ। किन भयो यत्र हस्पिटलहरू किन चाहियो कि नेपालभरिका यत्र सरकारी हस्पिटल बन्द गरेर भुजेलको नाममा वार्षिक हस्पिटलमा छुटिने बजेट चाहिँ यता छुट्याएर कि नेपालभरि आश्रम खोलौँ, अब सबै मान्छेलाई छोरै निको पारौँ, बुझाउने, त्यसपछि मेरो यति पैसा ल मेरो घाउ निको भएन मलाई न्याय चाहियो भन्दै तिनै प्रहरी कहाँ आउने, तिनै पत्रकार कहाँ आउने, होइन? त्यो कारणले गर्दाखेरि पनि आफू पहिला बुझ्नुहोस्, बुझेर काम गर्नुहोस्, बुझेर अगाडि बढ्नुहोस्, भ्रममा नपर्नुहोस्, दुधको दुध पानीको पानी हो कि होइन भन्ने कुरा जानेर गर्नुहोस्।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय सामाजिक सञ्जालमा एकजना धर्मगुरु प्रकाश भुजेलको चर्चा चलेको छ। यति बेला उनलाई कतिले ठगीको आरोप लगाए भने कतिले उनलाई महान धर्मगुरु भनेर प्रचार गरिरहेका छन्। यसै विषयमा कुराकानी गर्नका निम्ति हामीसँग नेपाली चार्ली च्याप्लिन हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद पत्रकार मित्रहरू, म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज धेरै समयपछि यहाँहरूले मेरो समयपछि चार्लीलाई अलिकति मनको कुरा अब सबै कुराहरू चाहिँ एकदम विश्लेषक गरेर चाहिँ अब अगाडि बढ्ने एउटा मौका दिनुभयो। नेपाली चार्ली तिलक कार्की यहाँहरूको साथमा छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त एउटा कुरा के भन्छु भन्दा जुन अहिले यो कोही गुरु कोही के भन्दै आइरहेका छन्, होइन, यो सामाजिक सञ्जालमा पनि यसको व्यापक चर्चा छ, होइन?
हजुर हजुर।
अब यहाँ अचम्म कुरा के भयो भन्दाखेरि अब आखिर त्यो हो कि होइन कि के हो भन्ने कुराहरू।
प्रकाश भुजेललाई अहिले जसो गरी केही मिडिया कर्मीहरू मिलेर भागा भएको अवस्था बनाइदिए नि, यसलाई कुन रूपले लिनु भएको छ तपाईँले?
अब यसलाई त म के भन्छु भन्दाखेरि हुन त प्रकाशजीलाई मैले नचिन्ने होइन, पहिल्यैदेखि उहाँलाई चिन्छु। पहिला उहाँमा त्यस्तो केही गुण थिएन, किन हामी पहिल्यैदेखि साथी हो, पहिल्यैदेखि चिन्दाखेरि उहाँ नर्मल नै साथमा हुनुहुन्थ्यो, नर्मल व्यक्तित्व हुनुहुन्थ्यो।
हजुर
पछि उहाँ अब झाँक्रीको रूपमा केही मिडियामा उहाँ आउनुभयो र आइसकेपछि बिस्तारै उहाँ नर्मल झाँक्री हुनुहुन्थ्यो, झाँक्री हुँदा हुँदै पछि डक्टर हुनुभयो, अनि डक्टर हुँदा हुँदै उहाँ त ठुलै प्रधानमन्त्री नै बन्छु भन्ने कुराहरू आयो।
हजुर। अँ
त्यो त अलिकति यो घमण्ड पनि हो कि जस्तो पनि लाग्यो मलाई। अब तपाईँको एउटा व्यक्ति, एउटा साधारण व्यक्तिले चाहिँ भन्नु पऱ्यो एउटा धर्मको नाममा आएर अब प्रधानमन्त्री बन्न पऱ्यो भन्ने मेरै पालो हो भनेर त एउटा भन्न सुहाउँदो कुरा हो जस्तो मलाई लाग्दैन। र अर्को कुरा भनेको अब उही यहाँ यस्ता काण्डहरू त धेरै आउँछन्।
हजुर
उही एकचोटि तपाईँको त्यो विजय शाहीले आफ्नो गर्दाखेरि तपाईँको के अरे नेपालमा भनेको के छ भन्नुहुन्छ भने मान्छे अलिकति नबुझिकन भनौँ न, अब आज तपाईँको जनताहरूले अलिकति कुरा नबुझेको कारण, जनता भ्रममा परेको कारण मैले भनिहालेँ त तपाईँको आज देशको हालत यो भइरहेको छ।
हजुर हजुर हजुर। अँ
अझै पनि जनता सजिलै, किनभने पहिला पहिला नेपाली जनता भेडा हुन् भनेर भन्थे, जनता अझै पनि भेडा छन् र भन्ने किसिमको कुरा जुन छ नि मान्छे त्यत्तिकै त अब यही भुजेल सरको भन्दा अगाडि एकजना कुन गुरुको तिनले छोइ ठिक हुन्छ अरे, छोइ ठिक हुन्छ भनेर तपाईँको सयौँको सङ्ख्यामा मान्छेको भिड, अब मान्छे कति भ्रममा पऱ्यो होला नि त, नबुझिकन नउगरिकन पछि चाहिँ उहाँले चाहिँ मेरो केही पनि होइन, मेरो शक्ति पनि होइन, मैले चाहिँ अलिकति मान्छेलाई भ्रममै पारेर चाहिँ कमाउन खोजेको हो भनेर चाहिँ पछि उहाँ चाहिँ उहाँलाई चाहिँ पुलिसले पक्राउ गर्यो कि के गरेपछि उहाँको चाहिँ अहिले नाम निशान सिद्धियो।
सीमान्त केसी भन्ने एकजना भाइरल हुनुहुन्थ्यो। अँ हजुर।
र त्यस्तै गरेर तपाईँको प्रकाशजी आउनुभयो। अब तपाईँको उहाँ आइसकेपछि भनौँ न तपाईँको उहाँले जुन हिसाबले चलाउनु भयो, अब हुन त त्यहाँ फेरि मेरो ठिक भएकै हो, मैले कान सुनेकै हो, भन्ने किसिमका पनि मान्छे आउनुभयो, रोग ठिक भएको हो भन्ने किसिमका धेरै मान्छेहरू पनि आउनुभयो।
हजुर
त्यो कारणले गर्दाखेरि पनि अब मेन कुरो त मलाई के लाग्छ भन्दा उहाँलाई पनि म त्यस्तो हिसाबले नराम्रो त भन्दिनँ, किनभने उहाँले एउटा कला त भनौँ न, एउटा कला देखाउनु भयो।
हजुर।
किनभने मान्छेलाई ठगे होइन, लुटिया होइन, लुटेर खाएको होइन, अब धेरै त खाएको मान्छेले विश्वास गरे, दे किन कसैले विश्वास
होइन, यो त गर्न नसक्ने कामलाई गर्छु भनेर पैसा उठाउनु त यो त ठगी त ठगी नै हो नि।
होइन, ठगी त ठगी हो, तर अब उहाँले अब यति शुल्कै उठाएको भने त त्यो ठगी हो।
अँ
किनभने अब उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि मलाई दिए खाएँ भनेर उहाँले आफ्नो प्रतिभा देखाएर मान्छेले जस्तै आफ्नो खुसीले लाउनुहोस् 2000 रुपियाँ 3000 रुपियाँ अब नमागिकन खुसी स्वइच्छाले दिएको भने त त्यो भेटिदिए जस्तो अब कुनै मन्दिरमा पनि चढाइन्छ, दे टाइपले भयो होइन।
हजुर। अँ
तपाईँको यति तोकेरै माग्या हो भने त त्यो त अब नमुने कामलाई त्यसरी माग्नै मिल्दैन। र फेरि उहाँ अब यति शक्तिशाली नै हो भने अब फेरि उहाँको एउटा भिडियो मैले हेरेँ, पुलिसहरू भने त के हुन् र तिनीहरूलाई त मैले पालेर राखेको हो, मैले कतिलाई त तलबै दिएको छु, अब को हुन् र तिनीहरू भन्ने टाइपको भिडियो पनि उहाँको एउटा मैले हेरेँ तपाईँको एउटा न्युज 24बाट चाहिँ सिधा कुरा जनतासँगबाट चाहिँ प्रसारण भएर रहेछ।
हजुर
अब एउटा देशका अब प्रहरी भनेका अब देशका एउटा सङ्गठनमाथि एउटा तपाईँको प्रशासनमाथि अब त्यो टाइपको अलिकति डाइलेक्ट पनि मलाई चित्त बुझ्दो भएन।
हजुर हजुर।
र अर्को कुरा भनेको मलाई के लाग्छ भन्दाखेरि अब यदि उहाँ शक्तिशाली नै हो भने त किन डराउनु पर्यो त?
अँ
पुलिस आउँदाखेरि किन भाग्नुभयो, किन जङ्गलमा बसेर टिकटक बनाउनु भयो उहाँले होइन?
हजुर।
तपाईँको अब यसलाई चाहिँ मेन अनुसन्धान गरेर उहाँको शक्ति हो भने त शक्ति देखाउनु पऱ्यो नि त, त्यहाँ पुलिस आउँदा पनि शक्ति देखाउनु पऱ्यो होइन। अब उहाँले कतिलाई हक नै रोकिदिन्छु भनेर पनि भन्नुभएको छ भनेपछि अब कतिलाई सास फेर्नै रोकिदिन्छु भन्नु होला होइन।
अँ
त्यो भएको भएर पनि अब यस्तो
हजुर। यसमा के सर, उहाँले कतिवटा गल्ती गर्नुभएको रहेछ, सरकारी कागजातको डुप्लिकेसी गरेर उहाँले पत्रकारको परिचय पत्र समेत बनाउनु भएको भेटियो भनेको सरकारी कागजातको कृत्य गर्नुभयो उहाँले। यो त एउटा जघन्य अपराध मानिन्छ नेपालको उसमा। यस्तो कुराहरू मिडियाले एक्सपोज गरिँदा गर्दै पनि मान्छेहरू, धेरै मान्छेहरू, तपाईँका केही साथीहरू पनि हुनुहुन्छ त्यो ग्रुपमा, उहाँहरू पनि अन्धभक्त भएर उहाँको समर्थनमा मेरो भगवानै उहीँ हो, म पूजा गर्छु भनेर पनि लाग्नुभयो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यो अन्धविश्वासलाई?
त्यहाँ मैले देखेँ अचम्मका व्यक्तित्वहरू देखेँ जुन हिजो चाहिँ सामाजिक सञ्जालमा अब चाहिँ केही टुङ्गो नभएका चाहिँ केही मेसो नभएर चाहिँ कहाँ जाउँ के खाउँ के चाहिँ अलिकति हिँडेका व्यक्तित्वहरू आज चाहिँ पैसाको गड्डी गनेका देखेँ भनेपछि तपाईँको म अचम्म परेँ। त्यहाँ केही व्यक्तित्वहरू छन् अहिले भुजेलको सहरको छेउछाउमा हिँड्ने केही व्यक्तित्वहरू छन् र अहिले चाहिँ तपाईँको अब उहाँ कोही मिडियाकर्मीहरू जाँदाखेरि पनि अलिकति गुन्डागर्दी टाइपको गर्ने, अलिकति धम्काउने, अलिकति यो गर्ने कारणले गर्दाखेरि हिजो चाहिँ रुममा चामल छैन, मेरो चाहिँ राम्ररी हिँड्न डुल्न हुँदैन, मेरो चाहिँ हात खुट्टै चल्दैन हजुर भनेर चाहिँ आँसु झारेर चाहिँ ल चामलै छैन भनेका व्यक्तित्वहरू आज चाहिँ पैसाका गड्डी टिकटकमा आएर पैसाका गड्डीका मुठा देखाएको चाहिँ देखाउने, धम्काउने, सिधै थर्काउने, अझ अब दायाँ बायाँ भयो भने मान्छे गायब गरिन्छ भन्ने होइन।
हजुर।
यो कसलाई थर्काएको, कसलाई धम्काएको, यस्ता कुसुलेहरू होइन, गुन्डाहरू नै भन्छु म, कुसुले गुन्डाहरू जुन साइड साइडमा छन् र यिनीहरूलाई चाहिँ कहाँबाट आयो त्यो पैसा होइन? पक्कै अब त्यो त्यसरी टिकटकमा आएर डमडम पैसाको मुठा गर्ने भनेपछि त्यो कहाँबाट आयो होइन? अब त्यसको विषयमा छानबिन गर्नु पर्यो।
सरकारले त्यसको विषयमा पनि छानबिन गर्नुपर्ने भयो।
त्यो भएको भएर यो समाजमा तपाईँको यो यसरी भ्रम फैलाएर यो नक्कली काम गरेर यस्तो गर्नु चाहिँ हुँदैन, किनभने तपाईँको जनतालाई भ्रममा पारेर जनतालाई उपारेर तपाईँको अब यो त्यसरी यो हो भने तपाईँको एकचोटि त्यो विजय साईको केसमा पनि त उता अमेरिकाबाट एकजना आउनुभयो, आइसकेपछि त्यो फेक प्रमाणित भएको त हो नि, भइसकेपछि उहाँ हराएर जानुभयो होइन।
हजुर हजुर हजुर।
यो यति शक्ति नै हो भने यो बाहिरबाट विज्ञहरू मगाएर यो हो कि होइन भनेर अनुसन्धान गरेर नेपाल सरकारले अनुसन्धान गरेर यति दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। यति नक्कली काम गर्नेलाई कडाभन्दा कडा कारवाही गर्नै पर्छ। जनताको आँखा
सरकारले तुरुन्तै छानबिन, अविलम्ब छानबिन गर्नु पर्यो।
तुरुन्तै छानबिन हुनुपर्छ, किनभने तपाईँको जनतालाई ठगेर जनतालाई भ्रममा पारेर जनता लुट्न पाइँदैन।
हजुर।
तपाईँको नेताले पनि जनता लुट्ने, कर्मचारीले जनता लुट्ने, अब सबैले जनता लुटेर चाहिँ खान पाइँदैन, त्यो भन्छु म।
हजुर। अब कार्यक्रमको अन्तमा छौँ। धेरैजना अहिले पनि हरेक दिन जसो उहाँको आश्रम बाहिर सयौँको भिड लाग्छ। यति धेरै कुराहरू देखाइदिँदा देखाइदिँदै पनि मेडिकल साइन्सलाई च्यालेन्ज दिने गरी कसैले मैले छोएको भरमा, फुकेको भरमा, तेल दलेको भरमा, एक दुई थप्पड हानेको भरमा, ढ्याङ्ग्रो ठोकेको भरमा निको पार्छु भन्दा पनि पत्याउने, मेडिकल साइन्सलाई च्यालेन्ज दिने कुराहरू गर्दाखेरि पनि पत्याएर अहिले पनि लाइन लागिरहेछ। उहाँहरू जस्ता उहाँका भक्तहरू, हुन त उहाँले कतिलाई निको पनि पार्नुभयो होला, विश्वासले निको हुने हो, मलाई यसमा केही विमति छैन, तर पनि अहिले पनि यति धेरै कुराहरू उहाँले गर्नुभएका कामहरू गलत छन् भनेर मिडियाले सरपष्ट बनाइदिँदा बनाइदिँदै पनि अझै पनि लाइन लागिराखेका छन्। त्यस्ता भक्तहरूलाई के भन्नुहुन्छ?
अब म त के भन्छु भन्दाखेरि अब होइन, तपाईँको अब अबको युगमा आएर पनि तपाईँको अहिले कहाँ के भइरहेछ के के हो भन्ने थाहा हुन्छ। किन हामीले कति रोगको म भनौँ न, मै अब चाहिँ हस्पिटलमा गएर अहिले कुनै न कुनै उपचार गराइरहेको छु। किनभने तपाईँको अब म मेरो त्यहाँ गएर उपचार ठिक गरौँ न त, ल म पनि जान्छु एकचोटि, ल मेरो त्यहाँ ठिक होस् त।
हजुर।
किनभने तपाईँको अब त्यहाँ ठिकै गर्ने भयो, यत्र हस्पिटलहरू किन चाहियो? कि नेपालभरिका यत्र सरकारी हस्पिटल बन्द गरेर भुजेलको नाममा वार्षिक हस्पिटलमा छुटिने बजेट चाहिँ यता छुट्याएर कि नेपालभरि आश्रम खोलौँ, अब सबै मान्छेलाई छोरै निको पारौँ भनेपछि तपाईँको यो जनता पहिला त भेडा भए भए, तपाईँको अहिले आएर पनि किन भेडा भएका हुन्? अब तपाईँको अहिले आएर त यत्रो, अब पहिला त कमसेकम नेपाली जनता भेडै भने त्यस्तै मान्छेलाई जिताए, देश बेचे, बेच्दा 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 अलिकति टुक्रो मात्रै बाँकी छ, तपाईँको रोपनी थियो भने आना बाँकी छ, अब सबै बेचेर खाइदियो। त्यही पनि अझ भ्रममा किन पर्ने? तपाईँहरू बुझेर सचेत हुनुहोस्, पहिला आफू ठिक हुनुहोस्, चाहिँ पैसा बुझाउने, त्यसपछि मेरो यति पैसा ल मेरो घाउ निको भएन, मलाई न्याय चाहियो भन्दै तिनै प्रहरी कहाँ आउने, तिनै पत्रकार कहाँ आउने, होइन? त्यो कारणले गर्दाखेरि पनि आफू पहिला बुझ्नुहोस्, बुझेर काम गर्नुहोस्, बुझेर अगाडि बढ्नुहोस्, भ्रममा नपर्नुहोस्, दुधको दुध पानीको पानी हो कि होइन भन्ने कुरा जानेर गर्नुहोस् भन्न चाहन्छु मैले। र त्यो कारणले गर्दाखेरि पनि पहिला अब आफू ठिक हुनु पऱ्यो, होइन? किनभने तपाईँको अब त्यहाँ सिधै अब भुजेल कहाँ पुगेका छन्, जनताहरूले ड्याम ड्याम पैसा बुझाएका छन्, अब पाएपछि त जसले पनि बुझ्छ पैसा पाएपछि त, होइन?
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि पनि अब यो तरिकाले अगाडि बढेर सबै सतर्क हुँदा नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद चार्लीजी।
हजुर, thank you so much.